नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इलेक्ट्रिकल नलेज नेपालमा। लोकसेवाको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि आज मैले युएनओसँग सम्बन्धित एउटा भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, यस्तै यस्तै नयाँ भिडियोहरूको नोटिफिकेसनको लागि। सुरु गरौँ आजको भिडियोबाट। आजको टपिक रहेको छ संयुक्त राष्ट्र सङ्घ युएनओ। युएनओ सबभन्दा पहिले उद्देश्य रहेको छ। युएनओ को उद्देश्यहरू अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम राख्न। युएनओ को स्थापना किन भएको छ, यसको उद्देश्य के छ भने अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम राख्न, राष्ट्रहरूबीच मैत्री सम्बन्ध विकास र सामाजिक प्रगति, त्यसैगरी अर्को राम्रो जीवनस्तर र मानव अधिकार प्रवर्धन यसका उद्देश्यहरू छन्। त्यसैगरी वाडापत्र, युएनओको वाडापत्रमा 19 अध्याय 111 धारा र 10,000 शब्दावली रहेका छन्। वाडापत्रमा 19 अध्याय 111 धारा र 10,000 शब्दावली रहेका छन्। यसमा हस्ताक्षर, वाडापत्रमा हस्ताक्षर सन् 1945 जुन 26मा, सन् 1945 जुन 26मा भएको 51वटा देशहरूले 50 प्लस 1 51वटा देशहरूले हस्ताक्षर गरेका छन्। एउटा 50 प्लस 1 1 भन्नाले पोर्चुगल, पोर्टल्यान्डले चाहिँ लास्टमा सिग्नेचर गरेकोले 50 प्लस 1 भएको हो। अनि सबभन्दा पहिले प्रथम राष्ट्र हस्ताक्षर गर्ने, वाडापत्रमा प्रथम हस्ताक्षर गर्ने प्रथम राष्ट्र अर्जेन्टिना हो भने अन्तिम राष्ट्र पोल्यान्ड हो। त्यसैगरी यसको मोटो, युएनओको मोटो रहेको छ it's your life, यो तपाईँको संसार हो, it's your life यसको मोटो रहेको छ। अब युएनओको स्थापना सन् 1945 अक्टोबर 24, यसको स्थापना सन् 1945 अक्टोबर 24मा, यसमा वाडापत्रमा हस्ताक्षर 1945 जुन 26मा भएको थियो भने स्थापना सन् 1945 अक्टोबर 24मा हो। यसका संस्थापक राष्ट्रहरू 50 प्लस 1, 50 प्लस 1 51वटा संस्थापक राष्ट्रहरू छन्। 50वटा राष्ट्रहरूले हस्ताक्षर गरिसके र एउटा राष्ट्र पोर्टल्यान्डले चाहिँ हस्ताक्षर गरौँ कि नगरौँ भनेर अन्यलमा थियो र लास्टमा चाहिँ पोर्टल्यान्डले पनि हस्ताक्षर गर्यो। त्यसरी चाहिँ 51वटा संस्थापक राष्ट्रहरू छन्। अनि यसको प्रधान कार्यालय, युएनओको प्रधान कार्यालय न्युयोर्कको मानहतन द्वीपमा छन्। अनि यसका सदस्य राष्ट्रहरू, युएनओको सदस्य राष्ट्रहरू 193वटा छन्। सदस्य राष्ट्रहरू 193वटा छन् भने अन्तिम सदस्य राष्ट्र दक्षिणी सुडान हुन्। अन्तिम सदस्य राष्ट्र दक्षिणी सुडान हुन् भने युएनओका पर्यवेक्षण राष्ट्रहरू जम्मा दुईवटा छन्। दुईवटा, भ्याटिकन सिटी अथवा होली सी एउटै हो, भ्याटिकन सिटी अथवा होली सी, र अर्को चाहिँ प्यालेस्टाइन। यसको पर्यवेक्षक राष्ट्र दुईटा छन्, भ्याटिकन सिटी हो अथवा होली सी र अर्को प्यालेस्टाइन। त्यसैगरी युएनओको आधिकारिक भाषामा 6वटा भाषा छन्। 6वटा भाषाको फर्मुला चाहिँ रेस फेस छन्, आरएसई रेस, एफएस फेस। रेस फेस आरबाट रसियन, एबाट अरबी, सीबाट चाइनिज, ईबाट अङ्ग्रेजी, एफबाट फ्रेन्च र एसबाट स्पेनिस गरी जम्मा 6वटा यसका आधिकारिक भाषा छन् भने यसको कार्यालयको भाषा दुईवटा छन्। कार्यालयको भाषा दुईवटा, इएफ, ईबाट अङ्ग्रेजी, एफबाट चाहिँ फ्रेन्च। आधिकारिक भाषा 6वटा, कार्यालयको भाषा दुईवटा, ई र एफ छन्। त्यसैगरी अर्को अन्तिम मान्यता पाएको भाषा अरबी हुन्। यो 6वटा भाषाहरूमध्ये दुईवटा कार्यालयको भाषा ई र एफ कार्यालयको भाषा, अङ्ग्रेज र फ्रेन्च भने ए अरबी अन्तिम भाषा, अन्तिम भाषा अरबी। त्यसै युएनएबाट सदस्यता त्यागेको राष्ट्र चाहिँ इन्डोनेसिया हो। सन् 1965मा यसले सदस्यता त्यागेको हुन् भने सदस्यबाट हटाइएको राष्ट्र ताइवान हुन्। सन् 1971 अप्रिलमा 25मा यसलाई सदस्यबाट, युएनएले सदस्यबाट ताइवानलाई हटाइएको थियो। सदस्य त्यागेको राष्ट्र इन्डोनेसिया हो भने सदस्यबाट हटाइएको राष्ट्र ताइवान हो। त्यसै गरी युएनओले निलम्बन गरेको राष्ट्र, युएनओले निलम्बन गरेको राष्ट्र दक्षिण अफ्रिका हुन्। एक वर्षका लागि निलम्बन गरेको थियो।
त्यसैगरी युएनओको विश्वविद्यालय जापानको टोकियोमा छ। युएनओको विश्वविद्यालय जापानको टोकियोमा छ भने युएनओको सेनालाई ब्लू हेलमेट्स और ब्लू बेरेट्स भनिन्छ। ब्लू हेलमेट्स और ब्लू बेरेट्स भनिन्छ युएनओको सेनालाई। अर्को पोइन्ट, युएनओको अध्यक्ष, हाल वर्तमान अध्यक्ष साधारण सभाबाट भएको अध्यक्ष चाहिँ अब्दुल्ला शाहिद हुन् भने यो चाहिँ मालदिप्सको हो। यसको कार्यकाल, अध्यक्षको कार्यकाल चाहिँ 1 वर्षको हुनेछ। यो चाहिँ 76औं अध्यक्ष हुन्। योभन्दा पहिले 75 भइसकेका छन्, 76औं अध्यक्ष हुन्। हालको अध्यक्ष अब्दुल्ला शाहिदुल मालदिप्स देशको हो। 1 वर्षको कार्यकाल हुन्छ यिनीहरूको भने यो चाहिँ 76औं अध्यक्ष हुन्। त्यसैगरी अध्यक्षकै पहिलो अध्यक्ष हुन् Paul Henri Spaak. Paul Henri Spaak हुन् पहिलो अध्यक्ष। यो चाहिँ बेल्जियमको थियो र पहिलो अध्यक्ष पाउल हेनरी स्पार्क बेल्जियम देशको कहिले भएको थियो भने 1946, सन् 1946 मा भएको थियो यो पहिलो अध्यक्ष। त्यसैगरी युएनओको अब अङ्गहरू, युएनओको 6 प्रमुख अङ्गहरू छन्। साधारण सभा, एक नम्बरमा साधारण सभा। साधारण सभा भनेको यो सर्वोच्च अङ्ग, साधारण सभालाई सर्वोच्च अङ्ग भनिन्छ। युएनओको 6 प्रमुख अङ्गमध्ये एक नम्बरमा साधारण सभा छ। साधारण सभालाई सर्वोच्च अङ्ग पनि भनिन्छ। यसको सदस्य राष्ट्रहरू 193 वटा, जतिवटा युएनओको सदस्य राष्ट्रहरू छन् साधारण सभाका सदस्य राष्ट्र पनि त्यति नै हुन्छ, 193 वटा। साधारण सभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बरमा हुन्छ। साधारण सभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बरमा हुन्छ। यिनीहरूको कार्यकाल चाहिँ 1 वर्षको हुनेछ। 6वटा प्रमुख अङ्गमध्ये यो साधारण सभालाई एउटा साधारण सभा हो। साधारण सभालाई सर्वोच्च अङ्ग पनि भनिन्छ। सर्वोच्च अङ्ग भनेर कुन अङ्गलाई चिनिन्छ भने साधारण सभालाई। त्यसैगरी यसमा 193 वटा सदस्य राष्ट्रहरू हुन्छन्। यसको बैठक प्रत्येक वर्षको सेप्टेम्बरमा हुन्छ। यसको कार्यकाल 1 वर्षको हुनेछ यो साधारण सभाको। त्यसैगरी अर्को 2 नम्बरमा रहेको छ, 2 नम्बर अङ्गमा सुरक्षा परिषद। सुरक्षा परिषदलाई कार्यकारिणी अङ्ग भनिन्छ। सुरक्षा परिषदलाई कार्यकारिणी अङ्ग भनिन्छ। यसमा सदस्य राष्ट्र 15वटा हुन्छ। 15वटामा 10 प्लस 5, 10 प्लस 5 गरी 15 छन्। 10 र 5, 10 भनेपछि यहाँ 10 छ, 5 छ, 10 चाहिँ अस्थायी हुन्छ, 5 चाहिँ स्थायी हुन्छ। 10 प्लस 5 गरी यसमा 15वटा सदस्य राष्ट्र हुन्छन्। 10वटा अस्थायी हुन्छ भने 5वटा स्थायी हुन्छ। अस्थायीको कार्यकाल 2 वर्षको हुन्छ। अस्थायीको कार्यकाल 2 वर्षको हुन्छ। यिनीहरूको छनौट अल्फाबेट अनुसार हुन्छ। एबिसी, जसको एमा छ त्यसको पहिलो, बिसी, त्यसरी चाहिँ यसको छनौट हुन्छ। त्यसै गरी नेपाल यो अस्थायी सदस्य राष्ट्र दुईपल्ट भइसकेको छ, सन् 1969 देखि 70 र सन् 1988 देखि 90 मा। भने जापान सबभन्दा धेरै, सबभन्दा बढी सदस्य भएको राष्ट्र, यो अस्थायी राष्ट्रिय सदस्य सबभन्दा बढी भएको देश जापान हुन्। 11 पटकभन्दा बढी यो सदस्य भइसकेका छन् भने उतातिर थाई 5जना स्थायी हुन्छ। त्यसमा चाहिँ 5जना सम्झिने सूत्र आरसिबी फ्यान, आरसिबी भनेको आरसिबी फ्यान सम्झिने, आरसिबी भनेको यो आइपिएलको एउटा टिम हो, RCB Royal Challenger Bangalore, RCB fan भनेर फर्मुला छ त्यो 5वटा थाई राष्ट्रको लागि। RCB Royal Challenger Bangalore fan, यो एनबाट आउँदैन, यो आरबाट चाहिँ रसिया, सीबाट चाइना, बीबाट बेलायत, एफबाट फ्रान्स, एबाट चाहिँ अमेरिका गरी यो 5वटा राष्ट्र चाहिँ थाई राष्ट्र छन्। यिनीहरूसँग भिटो पावर छन्। भिटो पावर भनेको निषेध शक्ति भनिन्छ यसलाई। युएनएले कुनै प्रस्ताव राख्यो भने यो पाँचवटा राष्ट्रले चाहिँ त्यसलाई रोक्न सकिन्छ। कुनै एउटाले विरोध गरिदियो भने त्यो प्रस्ताव पास हुँदैन भन्ने त्यस्तो पावरलाई भिटो पावर भनिन्छ, निषेध पावर। त्यसैगरी युएनओको अङ्गहरूमा अर्को 3 नम्बरको अङ्ग रहेको छ जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद यो अङ्गलाई निष्क्रिय अङ्ग भनिन्छ, निष्क्रिय अङ्ग भनिन्छ। यसको खासै रोल छैन। त्यसैगरी अर्को 4 नम्बरको अङ्गमा रहेको छ युएनओको अङ्गमा आर्थिक र सामाजिक अङ्ग। आर्थिक र सामाजिक अङ्ग भनेको यो मानव अधिकार सम्बन्धी अङ्ग हो। यसमा सदस्य राष्ट्रिय 54वटा हुन्छ।
यसको कार्यकाल 3 वर्षको हुनेछ। आर्थिक र सामाजिक अङ्ग यो मानव अधिकारसँग सम्बन्धित अङ्ग हो। यसमा सदस्य राष्ट्र 54 जना हुन्छ र यिनीहरूको कार्यकाल 3 वर्षको हुन्छ। यो चाहिँ आर्थिक र सामाजिक अङ्गको हो। त्यसैगरी अर्को 5 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय यसको काम के हो भने अन्तर्राष्ट्रिय मुद्दाहरूलाई छिनोफानो गर्ने काम गर्छ यो अन्तर्राष्ट्रिय न्यायालयले। यसमा 15 जना न्यायाधीश हुन्छ। यिनीहरूको कार्यकाल 9 वर्षको हुन्छ। 15 जना न्यायाधीशमध्ये एकजना चाहिँ प्रधान न्यायाधीश हुन्छन्, बाँकी 14 जना चाहिँ न्यायाधीश हुन्छ। यिनीहरूको कार्यकाल 9 वर्षको हुन्छ। अरू युएनओको प्रधान कार्यालय न्युयोर्कको मानवद्वीपमा छ भने यो अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ। नेदरल्यान्डको हेगमा छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ। यसलाई शान्तिको दरबार भनेर पनि चिनिन्छ। अन्तर्राष्ट्रिय न्यायालय यसले चाहिँ अन्तर्राष्ट्रिय मुद्दाहरूलाई छिनोफानो गर्ने काम गर्छन्। यसमा 15 जना न्यायाधीश हुन्छन्, एकजना प्रधान न्यायाधीश हुन्छन् भने यिनीहरूको कार्यकाल 9 वर्षको हुन्छ र यो न्यायालयको प्रधान कार्यालय नेदरल्यान्ड the हेगमा रहेको छ। यसलाई शान्तिको दरबार भनेर चिनिन्छ, पिस प्यालेस भनेर यो अङ्गलाई चिनिन्छ। यो अन्तर्राष्ट्रिय न्यायालयको थियो। त्यसै गरी अर्को 6 प्रमुख अङ्गहरूमध्ये 6 नम्बरमा रहेको छ सचिवालय। सचिवालयलाई चाहिँ प्रशासकीय अङ्ग भनिन्छ। सचिवालयलाई प्रशासकीय अङ्ग भनिन्छ। यसको मुख्य व्यक्ति महासचिव हुनेछ र महासचिवको चाहिँ कार्यकाल 5 वर्षको हुनेछ। 5 वर्षको हुनेछ भने हालसम्म अहिलेसम्म जम्मा 9 जना महासचिव भएका छन्। युएनओमा अहिलेसम्म जम्मा 9 जना महासचिव भएका छन्। तीमध्ये प्रथम महासचिव चाहिँ ट्रिगबेली, प्रथम महासचिवको नाम ट्रिगबेली, उहाँ नर्वेको हुनुहुन्थ्यो। त्यसै गरी अर्को 9 लास्ट अन्तिम अहिलेसम्मको 9 जना महासचिवमध्ये 9 महासचिवको नाम एन्टोनियो गुटेरेस पोर्चुगलको हुनुहुन्छ। एन्टोनियो गुटेरेस उहाँ चाहिँ पोर्चुगलको हुनुहुन्छ। त्यसै गरी यो चाहिँ युएनओको अङ्ग सम्बन्धीको जानकारी थियो। अब चाहिँ नेपाल र युएनओ बीचको सम्बन्ध, नेपाल र युएनओ बीचको सम्बन्ध, नेपालले कहिले युएनओको सदस्यता पायो, कसरी पायो, त्यसको बारेमा। आवेदन, युएनओको सदस्यता पाउनको लागि नेपालले आवेदन दिएको मिति कहिले आवेदन दिएको थियो? सन् 1949 फेब्रुअरी 13, फेब्रुअरी 14, भ्यालेन्टाइन डेभन्दा एक दिन अगाडि फेब्रुअरी 13, 1949 फेब्रुअरी 13। कुन लिपिमा दिएको थियो आवेदन? रञ्जना लिपिमा। र आवेदन लिएर जाने व्यक्तिको नाम पदम बहादुर छेत्री। आवेदन लिएर जाने व्यक्तिको नाम पदम बहादुर छेत्री। त्यसै गरी अब आवेदन दिएपछि कति दिनपछि सदस्यता पाएको हो? सदस्यता पाएको मिति सन् 1955 डिसेम्बर 14 रहेको छ। नेपालले युएनओको सदस्यता पाएको मिति सन् 1955 डिसेम्बर 14 हो भने नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो भने 72औं सदस्य राष्ट्र हो। नेपाल युएनओको 72औं सदस्य राष्ट्र हो र यो सदस्य राष्ट्र सन् 1955 डिसेम्बर 14 मा यसले सदस्यता पाएको हुन्, नेपालले सदस्यता पाएका हुन् भने साधारण सभामा कहिलेदेखि सहभागी हुन थाल्यो? सन् 1956मा, 55मा सदस्यता पाएको, 56मा साधारण सभामा भाग लिएको र 58मा चाहिँ नेपालले शान्ति सेना पठाउन सुरु गर्यो। 55मा सदस्यता पाएको, सन् 1956मा साधारण सभामा सहभागिता भए भने 58मा शान्ति सेना पठाउन सुरु गरे र सबभन्दा पहिले कुन देशमा पठायो भने, कुन ठाउँमा पठायो भने लेबनानमा चाहिँ शान्ति सुरक्षा पठाएको हुन् नेपालले। त्यसै गरी सदस्यता लिने बेलामा, युएनओको सदस्यता लिने बेलामा नेपालका प्रधानमन्त्री को थिए? टङ्क प्रसाद आचार्य चाहिँ नेपालका प्रधानमन्त्री थियो। त्यसै गरी नेपाललाई कतिवटा राष्ट्रले समर्थन दिएका थिए? युएनओको सदस्यता लिनको लागि नेपाललाई 57वटा राष्ट्रले समर्थन दिएका थिए। त्यसै गरी अर्को रहेको छ यहाँ प्याकेज डिलको कुरा। प्याकेज डिल भनेको युएनओको सदस्यता पाउनको लागि नेपाल सँगसँगै 16वटा राष्ट्रले सदस्यता पाएको थियो।
त्यो डेटलाई चाहिँ प्याकेज डिल भनिन्छ। त्यसलाई चाहिँ प्याकेज डिल भनिन्छ। नेपालसँगै 16 राष्ट्रले युएनओको सदस्य पाएका थिए, त्यसलाई चाहिँ प्याकेज डिल भनिन्छ। प्याकेज डिल नेपालले युएनओको सदस्य पाएकोसँग सम्बन्धित छ। प्याकेज डिल केसँग सम्बन्धित छ भने नेपालले युएनओको सदस्य पाएसँग सम्बन्धित छ। प्याकेज डिलमा 16वटा राष्ट्रहरूले सदस्यता पाएका थिए। ती राष्ट्रहरू चाहिँ यस प्रकारको छ। त्यसलाई मैले एउटा सूत्र बनाएको छु। त्यो सूत्र रहेको छ हाई आरजे, आरजे एउटा नाम सम्झिनुहोस्, hi RJ CA LLB pass in Finland भनेर छ। Hi RJ CA LLB, CA degree हो, एलएलबी डिग्री हो, CA LLB pass in Finland भनेर फर्मुला रहेको छ। त्यसमा चाहिँ HI hi RJ CA LLB PASS pass in IN Finland भनेर यो सूत्र छ। यो सुत्रबाट चाहिँ 16वटा प्याकेज डिल नेपाल सँगसँगै 16वटा राष्ट्रले सदस्यता पाएको त्यो 16वटै राष्ट्रको चाहिँ नाम चाहिँ यो सूत्रबाट आउँछ। हाई सबभन्दा पहिले हाई एचआई, एचबाट हङ्गेरी, आईबाट आयरल्यान्ड, त्यसै गरी आरजे, आरबाट रोमानिया, जेबाट जोर्डन, त्यसपछि सिए, सीबाट कम्बोडिया, एबाट अस्ट्रिया, एलएलबी, एलबाट चाहिँ लिबिया, अर्को एलबाट लाओस, बीबाट बुल्गेरिया, त्यसपछि पास छ, पीबाट पोर्चुगल, एबाट अल्बानिया, एसबाट श्रीलङ्का, अर्को एसबाट स्पेन, त्यसपछि इनबाट आईबाट इटली, एनबाट नेपाल अनि लास्टमा फिनल्यान्ड छन्। यसरी चाहिँ यो 16वटा प्याकेज डिलका राष्ट्रहरू हुन् भने यसमा चाहिँ सार्क राष्ट्रहरू नेपाल सँगसँगै सदस्यता पाएका सार्कका राष्ट्र कुन हुन् भने सार्क श्रीलङ्का हुन्। सार्क राष्ट्र चाहिँ श्रीलङ्का हुन् भने आसियानका राष्ट्रहरू कुन हो? आसियानका दुईटा राष्ट्र छन्, कम्बोडिया र लाओस गरी यो दुईवटा आसियानका राष्ट्रहरू छन्। आज चाहिँ मैले युएनओको बारेमा केही जानकारी गराएँ। तपाईहरुले यो भिडियो हेरेर कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र सेयर साथीहरूलाई सेयर गरेर सुझाव सल्लाहको लागि कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।